विद्या भण्डारी एउटा चुनौतीका रूपमा कसैले देखिराख्नु भएको थियो, माधव नेपालसँगै हुनुहुन्थ्यो नि त, फेरि अहिलेको नेतालाई नभनौँ, झलनाथ पनि हुनुहुन्थ्यो, सबै हुनुहुन्थ्यो।
झलनाथ पनि हुनुहुन्थ्यो,
अब उहाँ गइदियो भनेपछि हामीलाई अलिकति सहज हुन्छ भन्ने पार्टीभित्रको सम्पूर्ण सबैले समर्थन गर्ने खालको परिस्थिति भनेको उहाँलाई एउटा चुनौतीका रूपमा देखेको कुरा पनि साँचो हो, होइन?
बाटो खुल्ला भयो।
त्यो स्थितिमा हुनुभयो नि त। भन्नाले जान्छु भनेर इच्छा राखेर होइन कि जानुपर्ने एउटा परिस्थितिले नेपालको राजनीतिमा आउनु भएकै पनि कुनै रहरले आउनुभएको स्थिति त होइन। मदन भण्डारीको यदि हत्या नभएको भए उहाँ त
अहिले उहाँ पुनः राजनीतिमा आउने चाहिँ उहाँको रहर हो कि उहाँलाई कसैले धकेलिराखेको छ आउनुहोस् राजनीतिमा भनेर?
अहिले उहाँलाई दुईवटा कुराले प्रेरित गरेको छ भन्ने लाग्छ मलाई। एउटा भनेको चाहिँ नेकपा एमाले भित्र फेरि यो अनावश्यक प्रकारको चर्चामा जान्छ भनेर मान्छे बोल्न खोजिराखेका छैनन्। म पनि धेरै चाहिँ यस कुरा बोल्दिनँ अहिले। पार्टीभित्र एउटा समस्या छ, उहाँ चाहिँ एउटा समाधानका रूपमा आउनुपर्छ भन्ने एउटा जनमत छ। त्यो कसैलाई चित्त नबुझे पनि मैले यति कुरा चाहिँ तपाईँको अहिलेको प्रश्नमा जवाब दिनुपर्छ। अब अर्को चाहिँ उहाँले जुन अनुभव प्राप्त गर्नुभएको छ र अहिले एउटा साझा निष्कलङ्क व्यक्तित्व पनि खोजिरहेको स्थिति छ। 2 वर्षको अवधि त उहाँले कन्सल्टेसन गर्नुभयो नि त, सल्लाह लिनुभयो। धेरैको सल्लाह के रह्यो भने राजनीति अलिकति विकृत भयो हुँदै गयो, व्यक्तिहरूको पनि प्रति पनि विश्वास कम भयो, संस्थागत ढङ्गले पार्टीहरू चलेनन्। यस्तो अवस्थामा तपाईँ जस्तो अलिकति सबैलाई समेट्न सक्ने र एउटा निष्कलङ्क मान्छे, कुनै धब्बा नलागेको मान्छे आउँदा राम्रो हुन्छ भन्ने भएपछि देशका निम्ति मैले यति काम गर्नुपर्छ, ठिक छ,